नमस्कार, जो जलपा। आज हामी लोकबाजा सङ्ग्रहालयको नियमित साप्ताहिक सङ्गीत सत्सङ्गको 12औं श्रृङ्खलालाई जोड्ने क्रममा छौँ। नमस्ते सर। आज हामी दक्षिणद्वारबाट प्रवेश गरिरहेका छौँ। ल ल ल ल ल ल। लोकबाजा सङ्ग्रहालयको आयोजनामा 12औं म्युजिकल जामिङ कार्यक्रम 2083 श्रावण महिना 8 गते गर्ने सिलसिलामा अतिथि लोकगायक तथा सङ्गीतकार लोहनीको ल।
कपिल लोहनी लोकगीत सन्ध्यामा पाल्नुहुने सम्पूर्ण यो गीत प्रेमी, सङ्गीत प्रेमी सम्पूर्ण महानुभावहरूलाई भन्ने के अरे 4:30 बजे सुरु गर्ने भनिएको थियो। अब यस्तै हरेक कार्यक्रममा यस्तै यस्तै हुन्छ, अलिअलि अलिअलि गर्दा गर्दै अलिअलि ढिला हुन्छ। अब हामी 4:45, अहिले कति 4:45 त भयो कि भएको छैन? हुन आँट्यो होला होइन, बसौँ है।
भइसक्यो।
आज यो साङ्गीतिक कार्यक्रममा चाहिँ मैले यस्तो धुरन्धर गायकहरू दिवामिष्ट अहिले 2-3 हप्ताको लागि आएको कारणले यहाँ भेट भएछ र म चाहिँ असाध्यै आज एकदमै कस्तो भन्ने अब त्यो एकदमै क्युरिसिटी, उत्सुकता सबै चिज चाहिँ भयो कि है। अनि त्यस्तै मेरा मित्र पनि हो, नेपाली राजनीतिक उसमा चाहिँ नयाँ परिवर्तन गराउँछु, यो प्रचण्ड पथलाई चाहिँ हटाउँछु भनेर कम्मर कसेर लाग्नुभएका रविन्द्र मिश्रज्यू पनि अगाडि आउनुभएको छ। उहाँलाई देखेर चाहिँ मेरा अर्का मित्र अहिले गीतकारको रूपमा पनि चिनिन थाल्नु भएको छ, निर्मल दुवाडी, उहाँलाई पनि म एकदमै मनैदेखि चाहिँ स्वागत गर्न चाहन्छु सबैजनालाई। अब यहाँ सबैको मैले परिचय छैन, ऊ बहुआयामिक व्यक्तित्व हो, उसका धेरै परिचयहरू छन्। ऊ गीतकार पनि हो, ऊ सङ्गीतकार पनि हो, ऊ गायक पनि हो, ऊ अर्थविद पनि हो, ऊ कथाकार पनि हो, ऊ अन्य लेखक पनि हो र हरेक हप्ता अनेकौँ ऐतिहासिक विषयमा होस्, सांस्कृतिक विषयमा होस्, समसामयिक विषयमा होस्, हरेक हप्ता एउटा न एउटा आर्टिकल उहाँले लेखि नै रहनुभएको छ। बाँसुरीमा हुनुहुन्छ गोपाल देव, सारङ्गीमा हुनुहुन्छ विशाल नकर्मी, मेन अध्यक्षज्यूले चाहिँ शङ्खध्वनि सुरु गर्नुहुनेछ। धन्यवाद, गर्नुहोस्।
भन्दा अगाडि म सम्राट दाईले अहिले कति राम्रो उद्घोष गर्न चाहन्छु। त्यस्तै रामप्रसाद कँडेलज्यू यो लोकबाजा सङ्ग्रहालयको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ तथा यो सङ्ग्रहालयको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै छिरिङ भुटिया र टिमलाई यो साउन्ड सिस्टमको लागि धन्यवाद दिन चाहन्छु। उहाँले एकदम उहाँको हामीसँग गाउने पनि इच्छा र हामीलाई मद्दत गर्ने इच्छाले आज करिब करिब उहाँले निःशुल्क गरिदिनु भएको छ यो साउन्ड सिस्टम। अनि त्यसपछि आज खाजाहरूमा नि मद्दत गर्नुभयो। अनि त्यसपछि हुन त खास कलाकारलाई मात्र भनेर ल्याएको थियो, तैपनि सबैलाई पुग्यो खानेहरूलाई। अनि यो कार्यक्रमको चाहिँ अस्तिदेखि प्रिपरेसन गर्दाखेरिदेखि नै उहाँहरूले धेरै मद्दत गर्नुभएको थियो। आज भिडियोग्राफी पनि गर्नुहुन्छ, त्यहाँ माथिबाट खिच्दै हुनुहुन्छ, पछि तल नै आएर खिच्नुहुन्छ होला। त्यस्तै अब फाइनेन्सियल कन्ट्रिब्युसन, सानो सानो कन्ट्रिब्युसन हामीले पाएको छौँ क्या, 500 1000 रुपियाँ जस्तो। त्यस्तोमा हामीलाई उमेश पाण्डे हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँले अलिकति सहयोग गर्नुभयो। त्यस्तै सुरज केसी पहिलाको डिआइजी, नेपाल प्रहरीको डिआइजी, पूर्व डिआइजी, उहाँले पनि थोरै सहयोग गर्नुभएको छ। अनि हाम्रो कोषाध्यक्ष राजन शर्माले पनि अलिकति सहयोग गर्नुभएको छ। निर्मल दोवाडी हाम्रो एउटा गीतको चाहिँ रचनाकार पनि हो हाम्रो दाइ, उहाँले पनि अलिकति सहयोग गर्नुभयो। कक्षालय किन्डर गार्डन स्कुलले आज खाजाहरू अनि हाम्रो रिहर्सल गर्दाखेरिको सबै बन्दोबस्तीहरू उहाँहरूले मद्दत गरिदिनु भयो। मेरै स्कुल हो उनलाई त म अध्यक्ष हुँ, तैपनि अब प्रिन्सिपललाई धन्यवाद छ। कन्टेम्पोरेरी सिङ्गर सोसाइटी यो हाम्रो समसामयिक गायक समाजले पनि सानो कन्ट्रिब्युसन गरिदिएछ। अनि एकल व्यक्तित्व समाज, हाम्रो समाज भन्दा त एकदम सानो समाज छ, यो एक्ला मान्छेहरूको समाज हो यो, श्रीमान नभएका, श्रीमती नभएका अथवा 50 वर्ष नागेर नै बिहा नगरेका त्यस्ताहरूको हाम्रो एउटा संस्था छ। त्यसले पनि अलिकति सहयोग गरिदियो हामीलाई। त्यो गरेर हामी आज यो कार्यक्रम गर्न यो सार्प भनेपछि सार्प गर्नुपर्छ नि तिमीले भन्यो, उसो भने एकदम राइट कुरा हो। फेरि अब चाहिँ यो गीत चाहिँ नि धेरै मान्छेहरूले गाएर रहेछन् क्या। पहिला प्रेमध्वजको नि, प्रेमध्वज प्रधानले नै गाउनुभएको छ, त्योभन्दा अगाडि प्रेमध्वज प्रधानले पछि चाहिँ नि त्यो गीत विधान श्रेष्ठले नै गाउनुभयो, एकदम राम्रो गाउनुभएको छ। अस्ति पलेटीमा नै गाउनुभएको थियो। अनि अस्ति मैले थाहा पाए अनुसार पहिला पहिला झलकमान गन्धर्वले नै गाउनुहुन्थ्यो यो गीत, त्यही भएर यो एकदम एउटा राम्रो गीत रहेछ यो। अनि अस्ति मैले पनि त्यो एकजना ठमेलमा एउटा हाम्रो भाइ गन्धर्व भाइ कहाँ जाँदाखेरि मैले यो गीत गाएँ। तिम्रो घर त्यही तल होइन र तिमीलाई हामीले चिनेको, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा, तिम्रो घर त्यही तल होइन र तिमीलाई हामीले चिनेको छैन र, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ गाउनै छाडे, सुस्ताए। त्यही भएर त्यस्ता सबै गायकहरूले चाहिँ फेरि गाउन सुरु गरून्, रेकर्डिङ गरून्, प्रोग्राम गरिराखुन्। अनि घरमा पनि अभ्यास गर्दाखेरि आफूलाई पनि ड्रमहरू अझसम्म पनि बजाइराख्नु भएको छ। त्यस्ता गायकहरू नै आउनुभएको छ। अरू पनि म अहिले नाम लिउँला, अरू हेर्दै जाउँला, नाम लिन्छु म अहिले। अलिक पछि पछिका मान्छेहरू अलिक पछि नाम आउँछ।
देउराली उकाली चढेर बिजको खोला तरेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। देउराली उकाली चढेर बिजको खोला तरेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो।
लाई पर्नु पिर पर्यो।
हेलो, मर्निङ वाक गर्दै पशुपति गएको थिएँ। अनि पशुपतिमा एउटा लास राखिरहेको थियो, ठुलो अजङ्गको मान्छेको लास। अनि त्यो लासको सँगै चाहिँ एउटा गट्टामा, कागजको गट्टामा यो लालबहादुर खातीको चाहिँ शव हो, जलाउनलाई पैसा नभएर यसरी राखिएको छ, सबैले सहयोग गर्नु होला। म पनि त्यो बेला अब स्टुडेन्ट, पैसा नै हुँदैन थियो, 40-50 रुपियाँ कति पुगेको थिएँ, त्यो मैले पनि राखिदिएँ। त्यस्तो अवस्थामा लालबहादुर खातीको चाहिँ विभत्स एउटा दाह संस्कार भयो। हुन त उहाँ प्रहरीमा नै काम गर्नुभएको थियो, सही असही के हुनुहुन्थ्यो प्रहरीमा, पुलिसले नै हेरेन, सरकारले नै हेरेन। र त्यति बेला त अब हाम्रो जस्तो समाजहरू नै केही थिएनन्, त्यसले गर्दाखेरि कसैले नै हेरेन। तर त्यो मान्छे एउटा ठुलो कालजयी गायक हो लालबहादुर खाती भन्ने, एकदम ठुलो रेसलर पनि हो। फेरि चुनाव प्रचार गर्नु हाम्रो कलेजमा आउनुभएको थियो, त्यहाँ मसला यसरी फुलाउँदाखेरि त्यो बेला हामीलाई एकदम जिम जान मन लागेको थियो त्यो बेलादेखि। यसको यो गीत चाहिँ सुरुमा लालबहादुर खाती र तीर्थकुमारीले गाउनुभएको है। ढुङ्गे बगर माया ढुङ्गे बगर,
माया छँदैछ हल्ला।
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
ढुङ्गे बगर माया ढुङ्गे बगर,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
जाँदैछु म यहाँबाट फर्केर आउँदिन, जाँदैछु म यहाँबाट फर्केर आउँदिन, तिमी जस्ती निष्ठुरीसँग म माया लाउँदिन, म माया लाउँदिन, ढुङ्गे बगर माया ढुङ्गे बगर,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
ढुङ्गे बगर माया ढुङ्गे बगर,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। घरि मुनि तिमी म गर्दै गर्दिन, घरि मुनि तिमी म गर्दै गर्दिन। तिमीले माया नलाई पनि म छोड्दै छोड्दिन, म छोड्दै छोड्दिन।
ढुङ्गे बगर माया ढुङ्गे बगर,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
कहिलेकाहीँ आबद्ध हुनुहुन्थ्यो, डान्सहरू सिकाउनुहुन्थ्यो उहाँले। त्यस्तै एकजना गायक गणेश थापा आज उनी पनि यहाँ आएका छन्। अहिले एकदम धेरै गीतहरूमा स्वर दिइसक्नु भएको छ गणेश थापाले। उहाँलाई पनि आज आउनुभएकोमा धेरै धेरै स्वागत र धन्यवाद। त्यस्तै हाम्रो लाक्पा शेर्पाको त नाम नलिकन त रमाइलो हुँदैन। हाम्रो एकदम मिल्ने साथी अनि हाम्रो समसामयिक गायक समाजको पनि मेम्बर हो लाक्पा शेर्पा। त्यस्तै ऋतु कँडेल भर्खर देखाएको थियो, ऋतु कँडेल बहिनी कता जानुभएको, उहाँ पनि हाम्रो समसामयिक गायक समाजको चाहिँ एकदम जल्दो बल्दो गायिका हो। यस्तै हामी फेरि कस कसलाई देखिन्छ फेरि गर्दै आउँछ। आज एकदम हाम्रो ठुलो समाजसेवी दीक्षा चापागाई पनि आउनु भएको छ। यो जुन सबैलाई अभिवादन गरिदिनुहोस्। पवित्र समाज सेवा भन्ने उहाँको संस्था छ, धेरै काम गर्नुभएको छ उहाँले। अब फेरि लालबहादुर खातीकै अर्को एउटा गीत रहेछ।
च्यानाकुटु च्यानाकुटु झ्याइ गर्ने बाजा, च्यानाकुटु च्यानाकुटु झ्याइ गर्ने बाजा, मन परेको मायालाई पाइहाल्छ, मन परेको मायालाई पाइहाल्छ। च्यानाकुटु च्यानाकुटु झ्याइ गर्ने बाजा, च्यानाकुटु च्यानाकुटु झ्याइ गर्ने बाजा, मन परेको मायालाई पाइहाल्छ, मन परेको मायालाई पाइहाल्छ। म त हजुर मैकाली पारको, म त हजुर मैकाली पारको, मेरी माया देउराली पौवैको, मेरी माया देउराली पौवैको। म त हजुर मैकाली पारको, म त हजुर मैकाली पारको, मेरी माया देउराली पौवैको, मेरी माया देउराली पौवैको। म त हजुर डढेलोको ठुटो जस्तो, म त हजुर डढेलोको ठुटो जस्तो, मेरी माया पूर्णेको जुन जस्तो, मेरी माया पूर्णेको जुन जस्तो। म त हजुर डढेलोको ठुटो जस्तो, म त हजुर डढेलोको ठुटो जस्तो, मेरी माया पूर्णेको जुन जस्तो, मेरी माया पूर्णेको जुन जस्तो। साली मेरी फुलमाला गाँसेकी, साली मेरी फुलमाला गाँसेकी, मेरी माया मुसु मुसु हाँसेकी, मेरी माया मुसु मुसु हाँसेकी। साली मेरी फुलमाला गाँसेकी, साली मेरी फुलमाला गाँसेकी, मेरी माया मुसु मुसु हाँसेकी, मेरी माया मुसु मुसु हाँसेकी। च्यानाकुटु च्यानाकुटु झ्याइ गर्ने
हुनुहुन्छ, एकदम राम्रो गायक, हाम्रो समसामयिक गायक समाजकै मेम्बर हुनुहुन्छ। उहाँ यस्तै रहेछ यहाँको चलन भन्ने गीत गाउने देविका प्रधानले नै एउटा गाउनुभएको छ, उहाँले नै गाउनुभएको छ। उहाँ पनि शान्त भएर पछाडि बसिरहनु भएको छ, म प्रचार चाहनुहुन्न। अब हामी कृष्ण विक्रम थापातिर लागौँ। म धरानमा अहिले मैले धेरै कुराहरू अहिले घटाएको छु है, फेरि अघि 15-20 मिनटको प्याचअप गरौँ भनेर। अनि धरानमा म त्यहाँ एउटा ब्याङ्कमा काम गर्थेँ। अनि कसले हो भन्दैछ त्यो कृष्ण थापा, विक्रम थापाज्यूलाई कि त्यहाँ गीत सित पनि गाउने एउटा मान्छे ब्रान्च म्यानेजर भएर आएको छ ब्याङ्कमा, उस कहाँ गयो भने यसो रमाइलो हुन्छ भनेर। अनि उहाँ आइराख्नुहुन्थ्यो। अनि कहिलेकाहीँ बिचरा उहाँलाई अलिअलि त्यो बिहानदेखि नै यसो अलिअलि खानु मन लाग्दो रहेछ, पिउनु मन लाग्दो रहेछ, पैसा माग्नुहुन्थ्यो। मलाई मन नलागि नलागिदिन्थेँ कि त्यसो रक्सी खाने पैसा दिन नै भन्दैन, तर उहाँलाई बानी लागेको छ भने यसो 100 रुपियाँ दिन्थेँ। एक दिन आएर के भन्नुभयो भने, बाबु मलाई त्यो 2500 रुपियाँ दिनुहोस्, यो गीतै तपाईँलाई दिन्छु। अनि अरूले भए लिन्थे होला त्यसरी, तर म चाहिँ कस्तो भने एउटा कलाकारलाई मारी मारिकन उसको मजबुरी को चाहिँ क्यास इन गरेर त्यस्तो लिने मान्छे होइन। हामीले गाउनु पाइहालेको छ नि। एउटा कुरा सबैले के बुझ्नुपर्छ भने नि, अहिले यो कपिराइट भनेर हिँड्ने मान्छेहरूले नि बुझ्नुपर्छ, आफ्नो गीत कसैको नामै नदिकन चाहिँ कसैले गाउँछ भने चाहिँ त्यो बदमास हो, त्यस्तालाई कानुनी कारवाही गर्नुपर्छ। तर यो जुन कालजयी गीतहरू छन्, नारायण गोपालले गाएका गीत, प्रेमध्वज प्रधानले गाएको गीत, यस्तै कृष्ण विक्रम थापाले गाएको गीत, यो कसैको नि पेवा होइन, यो जसले नै गाउनु पाउँछ। तर भनिदिनु चाहिँ पऱ्यो कि यो कृष्ण विक्रम थापाज्यूले गाउनुभयो है पहिला, अहिले मैले गाएँ उहाँ, त्यति भन्दा नि उहाँको नि इज्जत बच्यो। नारायण गोपालको गीत गाउनु पनि त्यसै गर्नुपर्छ, अनि गाउनु पाइन्छ त्यो। यति भन्दै अब यो गीत हामी सुरु गरौँ, सिन्धुली गढी।
लक्ष्मेश्वर महादेव मन्दिर टेकु पचली।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले माया। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले माया। आजकलको जोबनमा हेर, आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमाई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जोबनमा, आजकलको जोबनमा हेऱ्यो सुन्तलीमाई कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो।
85 वर्ष पुग्नु भएछ कुमार बस्नेत। कृष्ण विक्रम थापा त बितिसक्नुभयो, कुमार बस्नेत 85 वर्षको हुनुभएछ। अलिकति बिरामी पनि हुनुभएको रहेछ अहिले, उहाँको त्यो चेकअपहरू भइरहेछ, चाँडै नै ठिक होस् उहाँलाई। उहाँले त्यो अब मिरा राणा साँझ पनि हुँदैछ असोज 4 गते, त्यसमा उहाँलाई मिरा राणा दिदी र म गएर भेट्न गएको थियौँ। अनि म सकेसम्म गाउँछु बहिनी भनेर भन्नुभयो। अनि उहाँको चाहिँ नि एउटा सजिलो राम्रो गीत तिम्रो बाउलाई सलाम छ भन्ने गाउने कि भनेर विचार गरेँ। एकदम वाकिङ गर्ने वाकर साथी छ राजेश शर्मा भन्ने, एकदम पहिलादेखिको साथी हो फेरि। एकजना किशोर डङ्गोल भन्ने नि छ फेरि। यिनीहरू दुईजनाले अब भन्यो भने लाज लाग्छ, पहिला त्यो श्रीमती गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ भोगाउन जाँदाखेरि यिनीहरू दुईजना चाहिँ सँगै गएर भगाएर ल्याएर अनि घरमा बाबुआमाले बस्न नदिएपछि यसैको घरमा गएर बसेको फेरि। अनि यो गीतहरू हामी त्यहाँ गाउँथ्यौँ। अनि
आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिन, तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिन। कसले भनिकन सोधेछन् भने, ए उही त हो नि कान्छा ज्वाइँले सोध्या छ भन्दिनु, तिम्रो बाउलाई सलाम छ। फर्सी धेरै पाक्यो भने भित्रभित्रै कुहिन्छ, छोरीमै त बसिरहे अनेक कुरा सुनिन्छ। रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि हामी जस्तो असल केटा पाउने छैनौ फेरि। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिन। सेतो कालो मसी लेख्नलाई रसिलो, आमा बाउलाई।
चाहिँ छोरो हो, कसैको नाम अन्तरे भनेर राखिन्छ, कसैको साइला भनेर राखिन्छ, साइली भनेर राखिन्छ, कालो छ भने काले भनिन्छ, फेरि गोरै मान्छेलाई नै काले भनिन्छ, किन भन्दा औँसीमा जन्मेको रहेछ फेरि त्यो है, पूर्णिमा जन्मिनेलाई चाहिँ गोरे भनेर भन्छन्, यस्तो नामहरू हुन्छ क्या। तर हाम्रो लालबहादुर दाइले चाहिँ आफू कालै भएर कालो गीत गाउनुहुन्थ्यो। एउटा फेरि लालबहादुर खातीले पनि गाएको, पछि फेरि भुवन केसी र ध्रुव केसीलाई पनि मन परेर गाएको एउटा गीत अरू कालो रेलको धुवाले, मलाई पनि खुब मनपर्छ यो गीत।
अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले। कालो भनी नगर हेला, कालो भनी नगर हेला, कालोकै परौली फेला, कालोकै परौली फेला, लाउरे कालो बमको धुवाले, लाउरे कालो बमको धुवाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले। भोभो किन मान्नु हामीलाई पर्दैन, भोभो किन मान्नु हामीलाई पर्दैन, हाम्रो कालो तिमीलाई सर्दैन, हाम्रो कालो तिमीलाई सर्दैन। साइली कालो हाँडीको मोसोले, साइली कालो हाँडीको मोसोले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, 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 हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले।
अनि यो बेनीको बजार भन्ने गीत चाहिँ मैले अहिले गाउनलाई भनेर धेरै मैले युट्युबहरूमा गएर हेरेँ। हामीले गाउने अर्कै थियो, अहिले सबै सिनेमामा पनि अर्कै, मान्छेहरूले अहिले नयाँ नयाँ पिँढीले गाए पनि अर्कै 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 लय गरेर गाउँदो रहेछन्। खालि त्यो अगाडिको लय मात्र मिल्या हुँदो रहेछ। हामीले चाहिँ अलिकति अलापहरू दिएर उ गरेर अलिकति पुरानो चिजमा ल्याएको छौँ। अब बोर त हुँदैन होला, तर राम्रै हुन्छ यो गीत। अनि अलिअलि वर्डहरू चाहिँ हामीले बिर्सेर आफै बनाएको छौँ, फेरि यहाँ जान्ने भएर आफै बनाइदिएको छौँ वर्डहरू, हेरौँ कस्तो भएको छ।
धन्यवाद।
बल्ल भेट भाथिन् खोजे जस्ती कान्छी,
खोजे जस्ती कान्छी।
बामाको डरले गर्दा कता जान्छी जान्छी,
कता जान्छी जान्छी।
बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। हे बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। हे के को टालो के को टालो, भाँडा पुछ्ने टालो,
भाँडा पुछ्ने टालो।
कान्छीसँग माया लाउँदा चियो बस्छ सालो,
चियो बस्छ सालो।
बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। हिमाचुली पल्लोपट्टि भँगेराको भुङ्गा,
भँगेराको भुङ्गा।
लोखर्केको पुच्छर जस्तो ससुराज्यूको जुङ्गा,
ससुराज्यूको जुङ्गा।
बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। हुनेवाला ससुरासँग सधैँभरि डर,
सधैँभरि डर।
कान्छीको बिहे अन्तै गरे अन्तरीको भर,
अन्तरीको भर।
बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। हे उत्तरमा माछा पुछ्रे दक्षिणैमा फेवा,
दक्षिणैमा फेवा।
आफू जस्ती कान्छी खोज्दा हातमा पर्यो मेवा,
हातमा पर्यो मेवा।
बेनीको बजार जता माया।
गरेर फेरि बनायो फेरि।
नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई काल पर्यो। तिमी हामी सोझालाई पक्कैमा काल पर्यो, नक्कलीलाई भगायो झिल्केले। नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई काल पर्यो। तिमी हामी सोझालाई पक्कैमा काल पर्यो, नक्कलीलाई भगायो झिल्केले। पहिलेदेखि हाम्रो माया प्रीति थियो रे, बिन्देवासिनी थानैमा औँठी चिनो थियो रे। न त कहिले भेटेको न त कहिले देखेको, केही मोरी नक्कलीले मोहनी लगाइदियो रे। बिन्दसा लागेर हो कि अचम्मै खै यस्तो चाल पर्यो, तिमी हामी सोझालाई पक्कैमा काल पर्यो, नक्कलीलाई भगायो झिल्केले। तिमी हामी भनेछि हुरुक्क तिनी हुन्थिन् रे, दुई चार दिन कतै रहे सम्झी सम्झी रुन्थिन् रे। परायाले गाउँदा दुवै कान थुन्थिन् रे, हामीले गायौँ भने निन्द्रामा पनि सुन्थिन् रे। के यस्तो देख्नु पर्यो अचम्मै, कसले पो जाल पर्यो, तिमी हामी सोझालाई पक्कैमा काल पर्यो, नक्कलीलाई भगायो झिल्केले, नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई काल पर्यो। तिमी हामी सोझालाई पक्कैमा काल पर्यो, नक्कलीलाई भगायो झिल्केले, नक्कलीलाई भगायो झिल्केले, नक्कलीलाई भगायो झिल्केले।
एकचोटि अगाडि यसो सबैजनालाई उहाँ चाहिँ खासमा उहाँ यस्तो प्रोफेसनल्ली उहाँ यस्तो गीत लेख्ने अथवा चाहिँ म्युजिक हाल्ने गीत गाउने मान्छे होइन। उहाँ चाहिँ फुड टेक्नोलोजिस्ट, पब्लिक हेल्थ सेक्टरमा काम गर्नुहुन्छ उहाँ। एउटा कलेजको चाहिँ प्रोफेसर पनि हुनुहुन्छ उहाँ। तर उहाँलाई यस्तो लागेको छ क्या, कति कति किसिमका लोकगीतहरू आइसके, यो यस्तो किसिमको चाहिँ लोकगीतै भएन। अनि उहाँले यो लेखेको गीत चाहिँ कस्तो रहेछ भन्दाखेरि, पहिला पहिला नै हुन्थ्यो नि हाम्रो नेवार कम्युनिटीहरू घरमा आएर चाहिँ नि पहाडबाट आएर खेचाहरू आएर चाहिँ डेरा बस्ने, अनि त्यसपछि तिनको घरको चाहिँ नि केटीलाई उडाइदिने, त्यसो गर्थे। अनि अहिले पनि यो गीतमा पनि एकजना दुईजना उता रुम्जाटारतिरबाट आएका केटाहरू, अल्लारे केटाहरू आएर अनि एउटा नेवारी रेस्टुरेन्टमा बसेर अलिअलि रक्सी खान थालेका, सानो दुई गिलासले नै लागेर केटी जिस्काउन थालिसकेँ। अनि त्यो केटीले चाहिँ अनि त्यहाँ व्यङ्ग हानेर थोरै खाएर पनि मान्छेलाई लाग्दो रहेछ कस्तो दाइ दाइचा भनेको एउटा रमाइलो गीत एउटा हामीले बनाएको छौँ। मनोहर सुनाम र मैले मेरो भोकल, अनि खास चाहिँ यो एन्जेला श्रेष्ठले गाउनुभएको थियो, आज जया गुरुङ बहिनीले गाउनुहुन्छ।
म त परे रुम्जाटारको, तिमी माझी टारको। म त परे रुम्जाटारको, तिमी माझी टारको। दुई दिने माया होइन यो त जुनी भरको। दुई दिने माया होइन यो त जुनी भरको। यताउता दायाँ बायाँ परेलीको चाल, यताउता दायाँ बायाँ परेलीको चाल, एकै नजरमा मेरो मनै बेहाल, एकै नजरमा मेरो मनै बेहाल।
गुजु गुजु काला।
धुनै मिठो मुरलीको मादलको ताल, धुनै मिठो मुरलीको मादलको ताल, निको छैन मैचा तिम्रो हेराइको चाल, निको छैन मैचा तिम्रो हेराइको चाल।
गुजु गुजु काला।
यताउता दायाँ बायाँ परेलीको चाल, यताउता दायाँ बायाँ परेलीको चाल, एकै नजरमा मेरो मनै बेहाल, एकै नजरमा मेरो मनै बेहाल।
गुजु गुजु काला दाइछ, गुजु गुजु काला।
एकै नजरमा मेरो मनै बेहाल,
गुजु गुजु काला।
एकै नजरमा मेरो मनै बेहाल। मैचा।
गुजु गुजु काला।
भच्चा अब तिन चारवटा मात्रै गीत बाँकी छ, धैर्य गरिदिनु होला। त्यो सुनसान रातमा भन्ने चाहिँ एल्बम निक्लिएको थियो, त्यो चाहिँ सुनिल पराजुली भन्नेको एल्बम हो, एकदम राम्रो गायक हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ अमेरिका जानुभएको थियो, अहिले फेरि फर्किनु भएछ, इलाममा हुनुहुन्छ अहिले उहाँ। अनि उहाँको 7वटा गीत भयो त्यो एल्बममा, अनि 8औँ गीत के राख्ने भनेर गीतै पुगेन। अनि किशोर गुरुङले एउटा मेरो माया छ भने आऊ यता भन्ने गीत छ एउटा, गाडी त जर्मनको बाटो चाइनाको भन्ने भन्नुभयो। अनि उहाँलाई पनि अलिकति मात्र लाइन आउँदो रहेछ, अनि बाँकी सबै लाइनहरू पनि मैले लेखिदिएँ, मलाई एकदम मन परेर। अनि यो गीतको लिड भोकल चाहिँ म गर्छु भनेर मैले भनेपछि मैले र रिता के अरे सुनिता सुब्बाले लिड भोकल गाएको। अनि त्यसपछि अनि पछाडि चाहिँ अनि सुनिल पराजुली र रिता राई भन्ने गाएको। अनि यो खास चाहिँ अस्ति फेरि हाम्रो अग्रज दाजुले भन्नु मदन दाईले, यो गीत त खास यसको चाहिँ त्यो सङ्कलन गर्ने मान्छे त केशव परियार हो। अनि हामीलाई हुन त त्यो उसले सुनाउनुहुन्थ्यो क्या हामीलाई किशोर गुरुङले, एकजना मान्छेले यो सङ्कलन गरेर ल्याएको, मैले नाम बिर्सेँ भनेर भन्नुहुन्थ्यो, केशव परियार रहेछ। कहाँ रहेछ भन्दाखेरि त्यो हामी पोखरा जाने बाटोमा चाहिँ एउटा खैरेनीटार भन्ने ठाउँ आउँछ नि, त्यो ठाउँमा चाहिँ पहिला एउटा जर्मन प्रोजेक्ट थियो, कृषि प्रोजेक्ट। त्यहाँ चाहिँ फोक्सवागन गाडीहरू, त्यो हामी भक्सवागन पनि भन्छौँ, फोक्सवागन गाडीहरू त्यहाँ चाहिँ हुन्थ्यो त्यहाँ फार्मभित्र। अनि एक किसिमको एकदम अचम्मको त्यो जिप जस्तो फोक्सवागन गाडीहरू थियो। पछि शिव श्रेष्ठले नै एउटा किनेर चढाएको थियो। त्यो एकदम युनिक, चार पाँचवटा मात्र थियो त्यो जिप। अनि त्यो जिप चाहिँ त्यहाँबाट निस्किरहेको रहेछ। अनि त्यहाँ बस्ने चाहिँ हाम्रो एकजना गन्धर्व दाइले गाउनु हुँदो रहेछ, मेरो माया छ भने आऊ यता, पानी खाने न्यु गरे आऊ यता, सुर्ती खैनाको गाडी त जर्मनको, बाटो चाइनाको। त्यो गाडी चाहिँ जर्मनको, बाटो चाहिँ चाइनाले बनाइदियो भएर। अब त्यो बारेमा हामी सुनौँ न।